ओखलढुङ्गाको पत्रकारिता कुनै आकस्मिक घटनाबाट हुन गएको होइन, बरु भौगोलिक विविधता, सांस्कृतिक धनीपन, शिक्षा, साहित्य र चेतना र राजनीतिक परिवर्तनले अगाडि बढाएको हो।
औपचारिकता दिएर यसलाई आस्था, विचार हाम्रा विभिन्न उसले रङ्गिएका हामी हौँला, तर हाम्रो पेसा भनेको हामी पत्रकारिता हौँ।
त्यो प्रिन्सिपल भर्सस पावर, अनि अहिले कस्तो भइरहेछ भने पावर भर्सस पावर भइरहेछ। अर्को फेनोमेन एक प्रकारको सुरु भइरहेछ। प्रिन्सिपल त कसैसँग पनि छैन।
त्यो ओखलढुङ्गा पत्रकार भन्ने शब्द छ नि त्यहाँ, त्यहाँ एउटा हाइफन राखौँ, ओखलढुङ्गाका पत्रकार, ओखलढुङ्गा पत्रकार भनेर त्यो हाइफनले जोडिदिउँ।
त्यत्रो यहाँ पुरुषोत्तम दाहाल, होमनाथ दाहालहरू भएको पत्रकार, राजेन्द्र दाहालहरू, यत्रो पत्रकारका चाहिँ सिनियर सिनियर मान्छेहरू हुनुहुन्छ होइन।
मैले नारद दाईले प्रस्तुत गर्नुभएको यो प्रतिवेदनमा अलिकति यो थपघट गर्नुपर्ने विषय धेरै देखेँ। दाई चाहिँ यो कोष डाँडाभन्दा पश्चिम त्यति पुग्नु भएको रहेछ जस्तो लाग्यो।
सोध्न मन लागेको कुरा चाहिँ जस्तो त्यो अङ्ग्रेजी र नेपाली दुइटैको एकैजना लेडिजले गर्नुभएको भन्नुभएको थियो होइन, अनि त्यो चाहिँ कहाँको हुनुहुन्थ्यो कस्तो, अलिकति मलाई त्यसको बारेमा बढी चाहिएको हो।
पत्रकारहरूको हित र सुरक्षाको कुराहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसरी जिल्लाका एजेन्डा तथा राष्ट्रिय रूपमा चाहिँ जिल्लाका एजेन्डाहरूलाई पनि अगाडि बढाउनको लागि हामीले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ।
ओखलढुङ्गा पत्रकार समाजलाई हामीले यसलाई सक्रिय रूपमा सदस्यता शुल्क लिएर त्यसबाट पैसा उठाएर चलाउने भन्दाखेरि पनि
ढिलै भए पनि यो स्थापना भयो र यो हाम्रो लागि एउटा गर्वको कुरा हो र यसको बाँकी यात्रा अनन्त छ।
अहिले कस्तो राम्रो कुरा गरेको, भूगोलमा पवित्रता छ, एकदम नै सत्य कुरा हो।
ओखलढुङ्गामा जन्मिए, हुर्किए होइन, ओखलढुङ्गाको माटोबाट चाहिँ गए, काठमाडौँमा बसे, केही पनि गरेनन्।
हामीले अग्रजहरूलाई सम्झिने र अनुजहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरी कसरी जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफलकै क्रममा पनि छौँ।
ओखलढुङ्गा आधुनिक शिक्षाको सुरुवात 2007 सालबाट भएको, व्यापक रूपमा भएको मानिन्छ।
अब अहिले पावर भर्सस पावर, त्यसमा कसले शक्ति कसका पक्षमा गर्ने हो भन्ने कुरा अहिलेको द्वन्द्व सुरु भइराखेको छ।
कार्यक्रमका विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका निवर्तमान कार्यवाहक अध्यक्ष बाला अधिकारीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक ओखलढुङ्गा पत्रकार समाजका महासचिव जीवन बास्तोलाज्यू। ए बास्तोला हो नि त उहाँ। ओखलढुङ्गा पत्रकार समाज तथा यस कार्यक्रमका अध्यक्ष चेतना धमलाज्यू, प्रमुख अतिथि तथा सल्लाहकार आदरणीय दाई, हामी ओखलढुङ्गा पत्रकारहरूका जसको नाम लिँदा पनि हामी श्रद्धाले झुक्छौँ, आदरणीय दाई पुरुषोत्तम दाहालज्यू, राजेन्द्र दाहालज्यू, हरि ढुङ्गेलज्यू, जीवनाथ धमलाज्यू, हाम्रा बालकुमार नेपाल, विनोद दाहाल लगायत यस ओखलढुङ्गा पत्रकार समाजका कार्य समितिका पदाधिकारी लगायत सम्पूर्ण कार्य समितिका सदस्य साथीहरू, यहाँ उपस्थित ओखलढुङ्गाबाट काठमाडौँ अथवा विभिन्न ठाउँमा छरिएर हामी पत्रकारिता गरिरहने सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक नमस्कार। यो सबैभन्दा गाह्रो कुरो चाहिँ के हुँदो रहेछ भने पत्रकारलाई कार्यक्रममा गयो, नेताले पनि पत्रकार मित्रहरू भनेर भाषण गरिदिने, अनि त्यसपछि त्यो अरूको कार्यक्रममा गयो भने त्यसै भन्ने, जसको कार्यक्रममा गयो उनीहरूकै मित्र हुनुपर्ने। तर खासमा चाहिँ हामी हाम्रा मित्र चाहिँ हौँ, पत्रकारका मित्र चाहिँ हामी हौँ। त्यही भएर सम्पूर्ण साथीहरूमा मैले यहाँबाट सम्झिन चाहेँ। अब मलाई हामी यो संस्थाका सल्लाहकार हौँ, सल्लाहकार सल्लाह दिने काम त होला, म धेरै समय लिन पनि चाहन्न, हाम्रो धेरै लामो भइसकेको छ। सर्वप्रथम त मैले यो संस्था जन्माउने र मलाई जन्माउनको लागि सहयोग गर्ने, सल्लाह दिने यो संस्थाको जननी नै भन्नुपर्छ आदरणीय दाई पुरुषोत्तम दाहाल हुनुहुन्छ। म यो पत्रकार महासङ्घको उपाध्यक्ष हुँदै गर्दा चाहिँ दाइले बाला एउटा हामी ओखलढुङ्गे पत्रकारहरूले चाहिँ यसो दुःख सुखको चौतारी जस्तो बनाउने एउटा चाहिँ फोरम बनाऊँ न भन्ने कुरा दाइले गर्नुभयो। मलाई पनि यो पहिलेदेखि नै खड्किराखेको थियो। हामी ओखलढुङ्गामा घर भएर पेसा व्यवसाय पत्रकारिता गरेर बस्ने साथीहरू चाहिँ छरिएर रहेका चिनजान नहुने। मैले नारायण भाइलाई म उपाध्यक्षमा पत्रकार महासङ्घमा भोट माग्दै जाँदाखेरि राससमा गएर चिनजान भयो, घरभित्रको मान्छे हुनुहुँदो रहेछ।
त्यस्ता धेरै ओखलढुङ्गे पत्रकारहरू हामी विभिन्न मिडियामा चाहिँ छरिएर रहेका, एक अर्काका बीच हाम्रो चाहिँ परिचय नभएको अवस्था पनि थियो। त्यो कारणले गर्दाखेरि पनि ल एउटा फोरम त चाहियो हामीलाई, एउटा चाहिँ यो गफसफ गर्ने, हाम्रा पेसागत चाहिँ कुराहरू चाहिँ आदान प्रदान गर्ने, सेयर गर्ने, दुःख सुख बाँड्ने एउटा चौतारी बनाऊँ भने जस्तो लागेर मैले यही पत्रकार महासङ्घकै हलमा चाहिँ सबैलाई मैले सम्भव भएसम्म चेतनाथ भाइहरू लगायत सबैलाई ल अब आज यसरी बसौँ है भनेर हामीले दुई चारवटा मिटिङ गरिसकेपछि यो संस्थाको एउटा मोडालिटी तयार गरेर जाउँ भनेर भन्नुभयो। मलाई थाहा थियो, मैले सुनेको थिएँ, बालकुमार दाईहरूले पनि पहिले यो जमर्को गर्नुभएको थियो, उहाँहरूले चाहिँ दर्ता गर्नुभएको थिएन, यसलाई औपचारिकताको रूप दिनुभएको थिएन। हामीले चाहिँ यसलाई औपचारिकता दिएर यसलाई आस्था विचार हाम्रा विभिन्न उसले रङ्गिएका हामी हौँला, तर हाम्रो पेसा भनेको हामी पत्रकारिता हौँ। हामी चेतना भएका मान्छे आस्थासँग नजोडिने त कुरै छैन, तर यो फोरम चाहिँ आस्था भन्लाई अलिकति परतिर राखेर हाम्रो पेसालाई एक ठाउँ राखेर हामी विचार मन्थन गरौँ न त भन्ने उद्देश्यले पनि हामीले यो संस्थाको सुरुवात गऱ्यौँ। र पछि के भयो भने म पत्रकार महासङ्घको अध्यक्ष बन्नु पर्यो, कार्यवाहक अध्यक्षको जिम्मेवारी अब दुई दुईजनाले राजीनामा दिनुभयो। यो संस्थालाई अलिकति गतिमा लान्छु भनेर जसरी यसलाई जाम्ला सहयोग गरौँला भनेको थियो, म चाहिँ सहयोग गर्न पनि सकिनँ। उहाँहरूको अहिले कोषाध्यक्षज्यूले भने जस्तो 9वटा मिटिङ भन्छन्, म एउटा मिटिङमा पनि एटेन्ड हुन सकिनँ, किनभने अब यो अलिकति व्यस्तताको कारणले यो बिचमा म अन्तै बिजी व्यस्त भएँ, हुनु पर्यो। र मलाई यो पत्रकार महासङ्घमा मैले गराएको निर्वाचन होइन भनेर तपाईँहरूले बुझ्नु। मेरो पछाडि पुरुषोत्तम दाई हुनुहुन्थ्यो, सानो कुरामा पनि म दौडिँदै दाई के गरौँ भनेपछि यो गर, यो गर, यहाँ जा, यसरी भेला गर, यताबाट जा, मलाई हरेक चाहिँ त्यो आज मैले मेरो गुरु पनि हुनुहुन्छ, पछिल्लो पटक मेरो विद्यावारिधि गर्दै गर्दाखेरिको मेरो उहाँ चाहिँ विज्ञ पनि हुनुहुन्छ आदरणीय दाई, उहाँले चाहिँ मलाई यो मार्गदर्शन गरेर त यसरी जा, यो लाइनबाट जा भन्ने कहिले गाली पनि गर्नुभयो मलाई, कतिपय ठाउँमा कति सम्झाउनु पनि भयो। र यो हिसाबले दाइले यो पत्रकार महासङ्घको निर्वाचन गराउन चाहिँ एकदमै ठुलो अहम भूमिका खेल्नुभयो। मेरो पर्दा पछाडिको हिरो भनेको चाहिँ पुरुषोत्तम दाई हो। म यहाँ आज सबैका अगाडि यति भन्न चाहिँ म हिचकिचाउँदिनँ, किनभने उहाँले यो निर्वाचन होस्, यसले गरोस्, यसले जस पाओस् भनेर चाहनु पनि भएको थियो। मैले विज्ञप्ति लेख्दै गर्दाखेरि मेरो विज्ञप्ति दाइलाई पठाएर दाइ यो ठिक छ भनेर मैले पठाउँदाखेरि दाइले कतिपय कुराहरू करेक्सन गरेर पनि पठाइदिनु भएको थियो, यो होइन यो गर भनेर। किनभने त्यसरी साथ सहयोग आज हामी सबैलाई यस्तै गार्जियनको खाँचो छ र यो संस्थालाई पनि हामी सबै साथीहरू मैले देखिरहेको छु, कति भाइहरू, हाम्रो कुम्भराज भाइ हुनुहुन्छ, उहाँ एकदम व्यावसायिक पत्रकारितामा ओखलढुङ्गामा पनि धेरै लामो समय बसेर अहिले त अब रासातिर आउनु भएको छ। हाम्रो ओखलढुङ्गाको भूमिलाई विभिन्न माध्यमबाट विभिन्न चाहिँ त्यहाँका अब हामी काठमाडौँ बसेर विभिन्न ठाउँ भनौँ न देशका विभिन्न कुना कन्दारामा बसेर पत्रकारिता गरिराख्ने साथीहरूलाई पनि त्यहाँको वस्तुस्थितिको बारेमा आफ्ना कलमका माध्यमबाट जानकारी गराउने व्यावसायिक पत्रकारै हो उहाँ, अहिले त यतै आउनु भएको छ। उहाँहरू जस्ता धेरै साथीहरू हुनुहुन्छ जहाँ स्रोत साधनको अभावमा हामीले चाहिँ धेरै अनलाइन रमाइलो रेडियोको कुरा गर्नुभयो। म हाम्रो नारदजीलाई एकदमै धेरै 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 हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले जुन इस्यु, जुन टपिक्समा ओखलढुङ्गाका पत्रकारहरूका विषयमा उहाँले खोजमूलक त्यो अध्ययनको क्रममै भए पनि उहाँले अत्यन्तै राम्रो चाहिँ त्यो पत्रकारहरूका लिपिहरू चाहिँ निकाल्नु भएको छ। उहाँलाई यसका लागि धेरै धेरै हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। मलाई पनि कतिपय कुराहरू थाहा नभएका कुराहरू अहिले उहाँको पेपर हेरेपछि मैले सुनेपछि एकदमै अत्याधिक यसलाई अलिकति छोटो समयको तयारी भयो होला जस्तो लाग्यो। उहाँको यति महत्त्वपूर्ण विषय, उहाँले यस्तो राम्रो राम्रो विषयहरू समेट्दा समेट्दै पनि हामीले राम्रोसँग प्रतिक्रियाहरू दिन पाएनौँ। उहाँको धेरै कुराहरू त्यहाँ केही छुटेका पनि होलान्, अहिले लीलाजीले भन्दै हुनुहुन्थ्यो, त्यसमा उहाँले समावेश गर्नु नै हुनेछ भन्ने पनि छ र उहाँले यसलाई अलिकति करेक्सन गरेर छुटेका कुराहरूलाई समावेश गरेर अगाडि लानुहुनेछ। उहाँको यो चाहिँ ओखलढुङ्गा जिल्लाको हामीले अब विद्यावारिधिकै लागि होला उहाँले गर्दै गर्नुभएको पनि होइन, यो पिएचडीकै लागि होला होइन, जस उहाँले जुन थेसिसकै लागि भए पनि उहाँले गर्नुभएको छ, असाध्यै राम्रो। यसलाई चाहिँ एउटा हामीले सबैको दस्तावेजको रूपमा हामीले हेर्न सक्छौँ। ओखलढुङ्गेहरूले ओखलढुङ्गा जिल्ला भनेको यस्तो ऐतिहासिक जिल्ला हो, हामीले हरेक देशको परिवर्तनमा ओखलढुङ्गाको महत्त्वपूर्ण योगदान छ।
हाम्रो मेलवा देवीदेखि ज्ञान दिलदासदेखि लिएर साहित्यको क्षेत्रमा त्यति नै योगदान छ। चेतनाको जिल्ला, हाम्रो परिवर्तनको पहिचान भएको जिल्ला पनि हो हाम्रो हरेक हिसाबले। त्यो कारणले गर्दाखेरि आज ओखलढुङ्गाका पत्रकारहरू हामी आस्थामा जो जता रङ्गिए पनि यो पत्रकार समाजलाई त्यो आस्थाले रङ्गिन नदिउँ, यसलाई चाहिँ फलोस् फुलोस्। र अलिकति अब म सल्लाहकार भएकोले थोरै सल्लाह दिएँ अध्यक्षज्यूलाई, यस्तो कार्यक्रम गर्दाखेरि अलिकति एक दिन दुई दिन अगाडि अलिकति मिटिङ राखेर कार्यक्रमको राख्नुभयो होला कार्य समितिमा त, तर हामी सल्लाहकारलाई पनि गरे आर्थिक कहाँबाट जुटाउने, कसरी जाने भन्ने कुरा अलिकति बिचमा बसेर संस्था चलाउँदा थोरै थोरै अलि आइडिया भएको भएर पनि त्यो सेयर गर्न सजिलो हुन्थ्यो। अहिले एफएस भन्ने संस्था छ होइन, त्यसले विभिन्न शीर्षकमा पत्रकारहरूलाई पैसा दिएको हुन्छ। अनि अलर्ट भन्ने एउटा संस्था छ, त्यसले पनि पत्रकारहरूकै विषयमा इस्युजहरूमा काम गरिरहेछ, त्यसले पनि पैसा दिन्छ। कहिले प्रशिक्षणको नाममा ल्याएर त्यसलाई त बजेट त उबार्ने हो नि, सधैँ कार्यक्रमहरू पकेटबाट गरेर सम्भव पनि हुँदैन। त्यो कारणले यी यस्ता संस्थाहरू अलिकति अगाडि चाहिँ खबर गर्नुभयो भने अब के गर्ने, यसलाई कति चाहिँ खर्च हुन्छ भनेर हाम्रो प्रोग्रामको इस्टिमेट निकालेर त्यो अनुसारले हामीले बजेटको व्यवस्था गर्न सकिन्छ, त्यो सहयोग गर्न सकिन्छ। र यो ओखलढुङ्गा पत्रकार समाज चाहिँ लामो हामीले आजको होइन, हामीले दीर्घकालीन सोच ल्याएर चाहिँ अगाडि बढेका छौँ। यसमा सबै साथीहरूको हामीले छुटेका जो हाम्रा विभिन्न कुना कन्दारा अब देश विदेशमा ओखलढुङ्गा जन्मिएर पत्रकारिता गरिराख्नु भएको, सञ्चार माध्यमसँग जोडिनुभएका सबै साथीहरूलाई यो भित्र हामी अटाउँ र हामी जिल्लाका विषयमा, हाम्रा परिवर्तनका विषयमा, हाम्रा समस्याका विषयमा, हामी पत्रकारिता गर्दै गर्दा हाम्रा चुनौतीका विषयमा पत्रकारिता त्यत्तिकै सजिलो छैन। ओखलढुङ्गामा आज साँच्चीकै भन्ने हो भने म त पत्रकार महासङ्घमा बसेर त्यो सदस्यता शुद्धिकरणलाई राम्रोसँग हेरेको छु। मलाई थाहा थियो ओखलढुङ्गामा पत्रकारिता गरिरहँदा कति साथीहरू त्यो भित्र व्यावसायिक पत्रकारिता गरिरहेका छौँ, कति साथीहरूको पत्रकारितासँग साइनो छैन त्यहाँ सदस्यहरूको। त्यही पनि हामीले जिल्लाको सकेसम्म हामीले काटेनौँ, किनभने जो मान्छे पत्रकारितामा हुनुहुन्न त्यहाँ एउटा ट्रेनिङहरू लगेर उहाँहरूलाई चाहिँ हामी पत्रकारितासँग जोडौँ न त। हाम्रो जिल्लामा त जिल्लामा बसेर पत्रकारिता गर्ने साथीहरू त नगण्य मात्रामा हुनुहुन्छ। जस्तै कुम्भ भाइ हुनुहुन्थ्यो, जीवन शर्माहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले अब बिस्तारो बिस्तारो उहाँले चाहिँ त्यहाँको बसाइ छोडिसक्नुभयो। केही साथीहरू हुनुहुन्छ मिडिया चलाउन धौधौ छ। अब यहाँ च्याउसरी उम्रेका मिडियाहरू छन्, त्यहाँ चाहिँ त्यहाँको साथीहरूलाई प्रशस्त रोजगारीको अवसरहरू दिने चाहिँ अवस्था पनि छैन। अहिलेको मिडियाको हालत, मिडिया बिकाउनुभन्दा पनि टिकाउन चाहिँ ठुलो चुनौतीका रूपमा अगाडि आएको बेला ओखलढुङ्गामा जस्तो रमाइलो रेडियोकै कुरा भयो, अन्य रेडियोहरूकै कुरा भयो, धमाधम बन्द हुने अवस्थामा छ। हाम्रो जिल्लाको आर्थिक अवस्था न पर्यटकीय क्षेत्रसँग ओखलढुङ्गा जिल्ला जोडिएको छ, न अन्य क्षेत्रसँग चाहिँ जोड्न हामीले सकेका छौँ। आर्थिक उपज त रहेछ जे पनि चलाउनको लागि, आर्थिक अभावका कारण त्यहाँका मिडियाहरू चलेका छैनन्। त्यो कुरा हामी सबै जानिकार छौँ, जगजाहेरै छ। चाहिँ त्यो कारणले गर्दा ओखलढुङ्गाका मिडियाहरूलाई कसरी बचाउने भन्ने पनि हामी हाम्रो कुनै पनि एउटा फोरममा छलफल होस्, त्यहाँका पत्रकार साथीहरूको क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने पनि हाम्रो चिन्ताको विषय पनि हो यो ओखलढुङ्गा पत्रकार समाजको। हामी चाहिँ यहाँ विभिन्न ठाउँमा बसेर पत्रकारिता गरिरहेका साथीहरू हामी के के समस्यामा छौँ एउटा ग्रुपमा जोडिएर हामी यसलाई विचार मन्थन गरेर हामी सल्लाह सुझाव यी चुनौतीहरूका फेस कसरी गर्ने र हाम्रा चाहिँ जिल्लाहरूका विकासका विषयमा, हामी हाम्रा भूगोलको विषयमा, हाम्रा परिवर्तनका विषयमा, चेतनाका विषयमा हामी कसरी अघि बढ्ने भन्ने पनि यो फोरमले काम गरोस् भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ यो संस्थासँग जोडिरहन आग्रह गर्दै ओखलढुङ्गा पत्रकार समाज जुगौँ जुग चलिरहोस् र यसले चाहिँ अझै योभन्दा सशक्त चाहिँ भूमिका खेल्न सकोस्। ओखलढुङ्गा जिल्लाबाट यहाँ अथवा विभिन्न ठाउँमा रहेर पत्रकारितामा विशेष योगदान गर्ने साथीहरूलाई सम्मान, उहाँहरूलाई आदर गर्न सकोस्। आगामी दिनमा यस्तो पनि कार्यक्रमहरू राखियोस्, खुल्ला विचार, कहिलेकाहीँ विचार मन्थनतिर राखियोस्, कहिलेकाहीँ क्षमता अभिवृद्धि हुने कार्यक्रमहरू राखियोस् भन्दै हाम्रा अग्रज दाईहरू पुरुषोत्तम दाई, राजेन्द्र दाई, जो उहाँहरू पत्रकारितामा आफ्नो मूर्धन्य छवि बनाइसक्नुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूका पनि सल्लाह सुझावले हामीलाई निरन्तर एउटा मार्गनिर्देश गरोस् भन्दै यो ओखलढुङ्गा पत्रकार समाजको प्रथम साधारण सभाको सफलताको शुभकामना सहित चाहिँ यो हामी ओखलढुङ्गा जिल्लाका पत्रकारहरूका लागि एउटा कोसे ढुङ्गा साबित होस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका विशिष्ट अतिथि प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष आदरणीय वरिष्ठ पत्रकार राजेन्द्र दाहालज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिन अनुरोध गर्छु।
यस सभाका सभापति आदरणीय पुरुषोत्तम दाई, बालाजी र सबै साथीहरू, अब यो समय यति छिटो छिटो अगाडि बढ्छ, धेरै धेरै नयाँ अनुहारहरू हुनुहुन्छ, धेरैसँग मेरो दोहोरो संवाद पनि भएको छैन। तर म यो पत्रकार समाजलाई पहिला धन्यवाद यसरी जमघट गराइदिएकोमा, दोस्रो शुभकामना यो कामलाई निरन्तरता दिनको लागि तपाईहरूलाई सफलता मिलोस् भन्ने चाहिँ। र यो कामको महत्त्व, यो काम माने ओखलढुङ्गा पत्रकार समाजको महत्त्व म बढी सान्दर्भिक देख्न किन थालिराखेको छु भने गएको धेरै वर्ष यता नेपाली समाज, हाम्रो समाज अलिक बढी कता कता छरियो अनि अल्टिमेटली तथ्य चाहिँ के देखिँदो रहेछ साझा भने यहाँ आएर बस्दाखेरि साथीहरूको परिचय सुन्दा ओहो, यो भूगोलको परिचय सबैभन्दा निर्दोष हुँदो रहेछ। भूगोलको परिचय, को काङ्ग्रेस हो, को माओवादी हो, को एमाले हो, को अर्को हो, यहाँ कसैलाई त्यो भएन र कसैलाई त्यो दिगमिग पनि लागेन, किन सबै ओखलढुङ्गा भयो। त्यो भूगोल निर्दोष हुँदो रहेछ, भूगोलप्रति सबैलाई गर्व लाग्दो रहेछ, माया स्नेह हुँदो रहेछ। र सायद अब समयको माग भोलिका दिनमा यस्ता संस्थाहरू, यस्ता फोरमहरूको माग अझै बढी हुन्छ, किनभने सबै जात, भाषा, आइडियोलोजी अथवा अरू यो सबै कुरा भन्दा पनि अन्तत यस्ता समाजमा मान्छे, यो मान्छेहरूको संस्था भइदिन्छ। ओखलढुङ्गा जन्मिया मान्छेहरूको संस्था, ओखलढुङ्गा जन्मेर पत्रकारिता गर्ने मान्छेहरूको संस्था ओखलढुङ्गा पत्रकार समाज भइदियोस् र त्यसले सबैका लागि साझा छहारीको रूपमा, साझा मञ्चको रूपमा काम गर्न सकोस् भन्ने मेरो कामना छ। र यो एकदम सान्दर्भिक छ, यसको भविष्य त्यस कारणले पनि आशावादी छ, किनभने अन्यत्र हामी धेरै निराश भएका छौँ अन्य अरू अनुभवहरूबाट। अब अर्को, अब एउटा भन्न मन लागेको कुरा अघिदेखि सुन्दै गर्दा र मैले पनि पटक पटक सुनिरहेको छु, ओखलढुङ्गाका यत्र दिग्गज पत्रकारहरू छन् अनि ओखलढुङ्गाको पत्रकारिता चाहिँ खोइ। मैले 2062 सालमा, 63 सालमा त घर गएको बेलामा केही साथीहरू, 4-5 जना, 5-6 जना साथीहरू ओखलढुङ्गामा हुनुहुन्थ्यो पत्रकारिता गर्ने। एउटा घरको भुइँगलमा एक दिन बिताएको छ, त्यसमध्ये कोही हुनुहुन्छ कि कोही? ओहो, ल।
अनि त्यसपछि दाइ हजुर गइसकेपछि हजुरको पाहुनाहरू रुम्जाबाट प्लेनको टिकटै पाउनुहुन्न भनेर दाइले बहाना गरेर हामी पत्रकार सल्लाह गरेर बोक्यो।
धन्यवाद, धन्यवाद चित्रजी, धन्यवाद। त्यो प्रयत्न गरेकै हो, यहाँ पछि तालिम आदि इत्यादि चलाउन पनि त्यो गरेको हो, तर मलाई कुनै ग्लानि छैन ओखलढुङ्गाको पत्रकारिता यस्तो गएर यसो गरे भने। म त ओखलढुङ्गा पत्रकार समाजलाई पनि के चाहिँ सुझाव दिन्छु भने त्यो ओखलढुङ्गा पत्रकार भन्ने शब्द छ नि त्यहाँ एउटा हाइफन राखौँ, ओखलढुङ्गाका पत्रकार, ओखलढुङ्गा पत्रकार भनेर त्यो हाइफनले जोडिदिउँ त ओखलढुङ्गाका पत्रकारले ओखलढुङ्गामा बसेर पत्रकारिता गर्ने सेन्सबाट हामी बाहिर जाउँ।
र हामी के राखौँ र अर्को कार्यक्रम यो समाजले बरु कुनै दिन अर्को अधिवेशनकै बेला हुन्छ अथवा गरोस्, नेपालको पत्रकारितामा ओखलढुङ्गाका पत्रकारको योगदान, नेपालको पत्रकारितामा नेपालका पत्रकारिताको पत्रकारहरूको, ओखलढुङ्गा जन्मेका पत्रकारहरूको योगदानको बारेमा कुरा गरियो भनेदेखि मलाई लाग्छ त्यो सार्थक हुन्छ। ओखलढुङ्गाबाट बाहिर आएर पत्रकारिता मात्रै गरेका छैनन्, प्रोफेसर पनि भएका छन्, ठुलो ठुलो सफल उद्यमी व्यवसायी पनि भएका छन्। उनीहरूलाई पनि गर्व लाग्छ, ए ओखलढुङ्गाका पत्रकारले नेपालकै पत्रकारितामा यत्रो योगदान गरेका रहेछन् त, के गरेका रहेछन् त भन्ने चासोमा उनीहरूले पनि स्पोन्सर गर्न सक्छन् कार्यक्रमहरू। र हामीलाई संस्था चलाउन अथवा कार्यक्रम गर्न पनि यो खालको दृष्टिकोणले चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्छ। अब ओखलढुङ्गाका पत्रकारको योगदानलाई अलि गहिरोसँग अघि नारद भाइले सरसर्ती धेरै विवरणहरू राखिदिनु भयो, त्यसलाई अझै भित्र गयौँ भने जस्तो मलाई अब 7 सालको सिद्धिचरण श्रेष्ठको दैनिक पत्रिकाको विषयवस्तु त्यसको निरन्तरता बारेमा मलाई जानकारी छैन, तर 2030 साल पछि र आजसम्मको स्थितिमा, पछिसम्मको स्थितिमा भनौँ 50 सालसम्मको स्थितिमा मैले हेर्दाखेरि र त्योभन्दा अगाडिको स्थिति पढ्दाखेरि नेपालको पत्रकारितामा होमनाथ दाहालको योगदान म सम्झे यसो देख्छु, परबाट अनुभव गर्ने। म त्यतिखेर विद्यालयको स्कुल तहको विद्यार्थी थिएँ, मैले केही गरेको होइन, तर हेर्थेँ त्यो एउटा दियो बालेर बसिराखेको कोही अदना मान्छे जस्तो होमनाथ दाहालको यो प्रजातन्त्रको लागि एउटा दियो बालेर बसिराखेको मान्छे थियो। त्यो दियो बेला बेलामा हुरी बतासले आएर निभाइदिइराख्थ्यो, तर बालिराख्थ्यो, पत्रिका बन्द भइराख्थ्यो, थुनामा गइराख्नु पर्थ्यो, मुद्दा परिराख्थ्यो। सिडिओले एक मान्छे एउटा चिठी पठाइदिएपछि पत्रिकाको दर्ता खारेज भइहाल्थ्यो। त त्यस कारणले होमनाथ दाहालको पत्रकारितामा योगदान यति ठुलो छ कि त्यति बेर अरू केही पनि थिएन। त्यहाँ आयो भने आयो, नभएदेखि अन्त काहीँ पनि हेर्न त्यो विवरण थाहा पाउने अर्को खासै स्रोतहरू थिएनन् त्यसमा चाहिँ। त डेमोक्रेटिक मुभमेन्टको एउटा महत्त्वपूर्ण पाटो नै होमनाथ दाईको पत्रकारिताले थेगेको थियो, त्यो तपस्याले थेगेको थियो। अब त्यसपछि पुरुषोत्तम दाईले पत्रकारिता गर्न थाल्दाखेरि म अलिकति पत्रिका पढ्ने हेर्ने भइसकेको थिएँ र उहाँले यति छिटो आफूलाई इस्टाब्लिस गर्नुभयो के कारणले भने उहाँको पोलिटिकल एनालिसिस हो। नेपालमा पोलिटिकल जर्नलिजम, पोलिटिकल रिपोर्टिङ, यो मेरो बुझाइ हो, बाँकी त अहिले उहाँ मभन्दा पछि बोल्ने भएको हुनाले मैले करेक्सन उहाँले नै गर्नुहुन्छ केही बढी भनेको रहेछ भने। त पोलिटिकल रिपोर्टिङमा उहाँको जो कन्ट्रिब्युसन छ धेरै त्योभन्दा पछाडिका पछि आफै सिकिराखेका हुन्छ नि त, त्यो गुरु कसैले भेट्नु पर्दैन नि, एकलव्य पारा नै हुन्छ सिक्नेहरूको चाहिँ। विराटनगरमा कसैले यति साह्रै गजब गर्छ त यो रिपोर्टिङ यत्रो विश्लेषणात्मक कसरी लेख्छ भने मलाई पुरुषोत्तम दाहालबाट सिक्या हो भन्थ्यो। कहाँबाट भेट्यो भनेको पुरुषोत्तम दाहाललाई भेटे त छैन। त्यो 40को दशकमा मैले त्यो कुरा गर्दाखेरिको कुरा हो र त्यो तपाईँले चिन्नुहुन्छ सुभाष ढकालसँग। त्यो सुभाषको रिपोर्टिङ मलाई साह्रै मनपर्ने, पोलिटिकल रिपोर्टिङ त ऊ अर्थ खासै गर्दैन थियो, पोलिटिकल रिपोर्टिङै गर्ने। त मभन्दा उसले एसएलसी पनि भर्खर दिँदै थियो त्यतिखेर, म बिए पास गरिसकेको थिएँ, तर यति राम्रो विषय कहाँबाट सिक्यो भने पुरुषोत्तम दाहालबाट सिक्यो भन्थ्यो। सायद उहाँको त्यतिखेर भेटै भएको थिएन होला त्यो सुभाषसँग। त कन्ट्रिब्युसनको कुरामा अब त्यही क्रम अगाडि आइराख्यो। जस्तो तपाईँहरूले मलाई सोध्नु भने मैले तपाईँहरूलाई भन्ने कुरा के भने मैले नेपालको विधागत पत्रकारितामा, नेपालकै पत्रकारितामा मेरो योगदान छ। तपाईँहरूले भेट्नुहुन्छ, मैले छ भन्नु पर्दैन, तपाईँ खोज्दै जानुभयो भने विधागत मैले पहिला धेरै वर्ष नेपालको पानी वाटर रिसोर्समा फलो गरेँ मैले धेरै वर्षसम्म, त्यसैमा लागेँ, त्यसैमा केन्द्रित भएर लागेँ त्यहाँ। त्यसपछि खोज यो इन्भेस्टिगेटिभ रिपोर्टिङ सेन्टर त्यो कामहरू गरेँ त्यहाँ। अब म्यागजिन जर्नलिजमको म फर्स्ट एडिटर हो तपाईँहरूलाई भन्दाखेरि। म छापामै छु, अहिले पनि म छापा माध्यममै छु, अरू माध्यममा गएको छैन। त्यस कारणले भन्न खोजेको के भने ओखलढुङ्गामा जन्मेर काठमाडौँमा कर्मथलो बनाएर, अन्त कर्मथलो बनाएर कतिपय सायद ऊहरूले विराटनगरतिर अथवा अन्त पनि केही गर्नुभएको छ कि मलाई थाहा छैन। त जुन काम गर्नुभएको छ पत्रकारितामा चाहिँ, जस्तो शिवहरीजी राजविराजमा बसेर पत्रकारिता गर्नुहुन्थ्यो, उहाँ जन्मेको चाहिँ सायद यो के बाबेखरका कता जन्मनु भएको हो क्या अरे, अथवा त्यतै कहाँ हो, तर कन्ट्रिब्युसन एकदम ठुलो छ। त यो खालका काममा हामीले चासो राख्यौँ र हामीले क्रेडिट क्लेम गऱ्यौँ भने यो संस्थाप्रतिको अरूको आकर्षण पनि बढ्छ र हामीलाई संस्था चलाउन त सजिलो हुन्छ नै, यो संस्था अझै बढी आकर्षक बनाउँदै पनि जान सकिन्छ, सफल पनि तुल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। त योभन्दा बढी मैले धेरै यहाँहरूसँग भन्नु केही छैन, खालि अब धन्यवाद के भने सोफामा पनि हामीलाई बसाएको छ, खाजा पनि त्यहाँ ल्याएर दिएको छ, चिया पनि खुवाउनु भयो, पानी पनि खाइयो, सबै थोक थियो। त्यो 500 रुपियाँ चाहिँ हामीसँग ल्याएको छैन। त यो सबै कामको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म यतिमा बिदा हुन्छु, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।